सबैलाई हँसाउने भटभटे माइला यानि कि बेगम नेपालीको रुवाउने जीवन कहानी। तपाईले अहिलेको चर्चित हाँस्य सिरियल गारो छ त पक्कै हेर्नु भएको होला। त्यही गारो छका मुख्य पात्र भटभटे अनि पुरानो मेरी बासैका भटभटे माइलो, त्यसैगरी अर्को हाँस्य टेलिसिरियल रिसानी माफका बिर्खेनारायण, यी तिनैवटै उपनामको वास्तविक नाम हो बेगम नेपाली। तिनै बेगम नेपालीले कलाकारितामा आफूलाई भटभटे अनि बिर्खे भनेर चिनाउनकै लागि गरेका सङ्घर्षका बारेमा यो भिडियो बनाएका छौँ। उनले कलाकारिताको दौरानमा आफ्नी 9 वर्षीय बहिनी, दाई, दिदी र भिनाजुको मृत्युको पीडा सहनु परेको थियो। ज्यामी कामदेखि होटलमा भाँडा माझ्ने काम अनि मरेका लास कुर्नेदेखि इन्डियासम्मको काम, त्यसैगरी सेक्रेटरी गार्डदेखि सुटिङ भएको काम गर्दै यो अवस्थामा पुगेका बेगम भाडा तिर्ने पैसा नभएर काठमाडौँका सडक पेटीदेखि मन्दिरमा सुतेको सम्मको कहानी लाग्दो र पीडादायी कहानी यो भिडियोमा पस्किँदैछौँ। यदि तपाईँले पनि बेगम नेपालीलाई चिन्नु भएको छ र तपाईँलाई उहाँको कलाकारिता मनपर्छ भने यो भिडियोलाई एक लाइक गरी अन्तिमसम्म हेर्नुहोला। बेगम नेपालीको जन्म पश्चिम नेपालको एक दुर्गम जिल्ला प्युठानको दुर्गम गाउँमा विक्रम सम्वत 2050 सालमा भएको थियो। उनी एक न्यून आय स्तर भएको दलित परिवारमा जन्मेका हुन्। बाहिरी रूपमा हेर्दा निकै नै रमाइलो र खुसी जस्तो देखिने बेगम नेपालीसँग पोखी नसक्नु पीडाहरू छन्। आफू तल्लो जातको भएकै कारण काठमाडौँमा कोठाबाट निकालिएको कहानी लाग्दो क्षण सम्झिँदा उनी आफै बहकिन्छन्। भर्खर 9 कक्षा पढ्दै गर्दा कलाकारिता गर्छु भनेर प्युठानबाट काठमाडौँ गए। काठमाडौँमा न त खानाको ठेगान थियो न त बस्नाको। कलाकारितामा छिर्ने आशामा उनले अग्रज कलाकारहरूलाई भेटे र केही स्थापित कलाकारहरूले उनलाई गाउँ फर्काइदिए। अहिले पढ्ने उमेर भएको भन्दै पहिला कमसेकम एसएलसी पास गरेर मात्र आफूलाई भेट्न भनेपछि गाउँ फर्किए। अग्रज कलाकारले भने अनुरूप नै एसएलसी पास गरेर फेरि काठमाडौँ गए र उनी त्यसताको चर्चित हाँस्य टेलिसिरियल मेरी बासैका कलाकार तथा लेखक सीताराम कन्टेल धुर्मुसलाई सम्पर्क गरे। धुर्मुसले उनलाई मेरी बासैमा एउटा सानो रोलमा खेल्ने अवसर दिए। त्यो अवसर नै बेगम नेपालीको लागि सुनौलो भविष्य साबित भयो। एक भागमा सानो रोलमा देखिएका बेगमले त्यसपछि 5-6 भागमा पनि देखिन नपाउने भए। कारण थियो दसैँ तिहारका लागि केही भागहरू पहिले खिचिएको। एक भागमा सानो रोलमा देखिएका बेगम फेरि प्युठान फर्किए। गाउँमा उनको खुब चर्चा हुने गरेको रहेछ। त्यसबेला टिभीमा देखिनु भनेको सर्वसाधारणको लागि निकै ठुलो कुरा थियो। गाउँमा सबै वाहवाही र प्रशंसा गरेपछि उनी फेरि काठमाडौँ फर्किए। कलाकारिता गर्ने मोहले काठमाडौँ आएपछि बेगम नेपालीले नगरेको काम सायदै कमै होला। सिरियलमा कहिलेकाहीँ देखिन पाउँथे, उनी त्यसमै खुसी थिए। त्यही कहिलेकाहीँ मेरी बासैमा देखिनकै लागि पनि उनले काठमाडौँ बस्नु थियो। आफन्तहरू पनि कोही नभएको काठमाडौँ सहरमा उनले कलाकारितामा टिक्नकै लागि जस्तोसुकै काम पनि गरे। जस्तोसुकै भन्नाले उनले गलत काम भने केही गरेनन्। सुरुमा उनले काठमाडौँ नयाँ बस पार्कमा ज्यामी काम गरे। अहिले हेर्दा यति स्ट्यान्डर्ड देखिने बेगम नेपाली कुनै पैतृक सम्पत्तिले कार चढ्न हैसियत भएको भने होइन। उनको एक एक पाइलामा पसिना बगेको छ। उनले बस पार्कमा फोहोरको गाडीमा फोहोर ओसार पोसार गर्ने काम गर्थे। मेरी बासैमा देखिनकै लागि उनलाई कसैले चिन्छ कि भन्ने तनाव अर्कोतिर थियो, तर त्योभन्दा ठुलो तनाव थियो काठमाडौँमा पेट पालेर बस्नु। पेट पाल्नकै लागि र कलाकारिता गर्नकै लागि उनी त्यही काममा मात्र सीमित रहेनन्। दिनभर फोहोरहरू उठाएर गाडीमा हाल्ने काम गर्थे, तर पैसा आउँथ्यो दिनको जम्मा 100 रुपियाँ। यसरी महिनाको 3000ले काठमाडौँमा बस्न सकिने अवस्था नभएपछि उनले नयाँ काम खोजे। एकजना दाईको सहयोगमा उनले त्योभन्दा अलि धेरै पैसा आउने काम पाए। उक्त काम थियो एक बोइज होस्टेलमा जुठा भाँडा माझ्ने। उनले त्यो काम जोइन गरे। त्यहाँ करिब 4 महिना काम नगर्दै उनलाई कामबाट निकालियो। उनी त्यति बेला कलेज पनि पढ्दै थिए। बिहान कलेज जान्थे, आएर दिउँसोदेखि रातिसम्म भाँडा माझ्ने काम गर्थे। उनी एक दलित परिवारका छोरा थिए। उनी दलित हुन् भन्ने थाहा पाएपछि उनलाई भाँडा माझ्ने कामबाट निकालियो। तर न्यु भने तैँले टाइम म्यानेज गर्न सकेनस् भने। समयको न्युले कामबाट निकालिएपछि बेगमलाई पहिला काम लगाइदिने मान्छेले नै अर्को काममा लगाइदिए। अर्को काम त झनै निकै गाह्रो थियो। गाह्रो यसअर्थमा थियो कि लासहरू कुर्नु पर्थ्यो। टिचिङ हस्पिटलमा पोस्टमार्टम गरेका मृतक शरीर राख्ने ठाउँमा बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म गार्डको काम गर्थे। भर्खर 17-18 वर्षका बेगम अहिले जस्तो खाइलाग्दो कहाँ थिए र लिखुरे ज्यान अनि निर्दोष अनुहार। मरेका लास कुरेर बस्थे। पेट पाल्नकै लागि भए पनि उनले उक्त काम गर्नु थियो। तर उनको त्यो काममा पनि कसैको नजर लागेछ। उनले त्यहाँबाट पनि करिब 4 महिना मात्र काम गर्न पाए। दुब्लो भएकै भन्दै उनलाई त्यो कामबाट पनि निकालिदिए। उनी त्यसताको रातभरि लास कुर्ने काम गर्थे, नसुतेरै बिहान कलेज जान्थे। उनी दिउँसो कहिलेकाहीँ मेरी बासैको सुटिङमा, कहिलेकाहीँ त सुत्नै नपाउँदा पनि उनी खुसी नै थिए, किनकि उनी मेरी बासैमा देखिन पाउँथे। घाटको कामबाट निकालिएपछि फेरि काम गर्नका लागि भौतारिरहेका बेगम केही समय कामै पाएनन्। त्यही बीचमा उनलाई एक दिन सीताराम कन्टेलले धुर्मुसले सोधेछन्, तिमी यहाँ कसरी बसेका छौ भाइ, के काम गर्छौ भने। धुर्मुससँग बोल्नै डराउँथे बेगम। त्यो दिन भने आफ्नै सब पीडा धुर्मुसलाई सुनाए। सबै कुरा सुनेपछि धुर्मुसले उनीमाथि दया गरेर मेरी बासैमा नियमित काम गर्न दिए। त्यसभन्दा पहिले उनी कहिलेकाहीँ मात्र मेरी बासैमा देखिन्थे। त्यसपछि उनी रोल नभएपछि सुटिङ बोयको रूपमा साउन्ड लाइट दिने जस्ता काम गर्न थाले। त्यो काम गरे बापत उनलाई केही पैसा आउँथ्यो, तर त्यो पैसाले महिनाभरि खाना र कोठा भाडा पनि पुग्दैन थियो। सुरुवाती दिनहरूमा त कोठा भाडामा लिएर बसेका थिएनन् उनी। पैसा नभएपछि उनी कैयौँ दिन सडकका पेटीहरू र मन्दिरमा सुतेका छन्। तर पछि कोठा लिइसकेपछि कोठा भाडा तिर्नु पर्थ्यो। मेरी बासैबाट आउने पैसाले काठमाडौँमा बस्न गाह्रो भइरहेको अवस्थामा उनी माथि अर्को वज्रपात आइपर्यो। उता घरमा 9 वर्षीय बहिनीले झुन्डिएर आत्महत्या गरिन्। त्यसको 1 वर्ष नबित्दै दाइले पनि आत्महत्या गरे। फेरि त्यसको 1 वर्ष नबित्दै दिदी भिनाजुले पनि आत्महत्या गरे। यस्तो वज्रपात सायद कसैलाई परेको छैन होला। एकपछि अर्को गर्दै घरको सदस्यले आत्महत्या गर्न थालेपछि उनले अब कलाकारिता नै गर्दैन भन्दै काठमाडौँ छोडेर घर फर्किए र केही समयपछि पैसा कमाउन इन्डिया गए। इन्डियामा पनि कुकुरले नपाउने दुःख पाए। आफ्नै भाग्य खोटो भएपछि कसलाई दोष दिनु। 2 महिना भाँडा माझ्ने काम गर्दा पनि उनले काम गरेको पैसा पाएनन्। पछि साथीहरूले गाडी भाडा दिएर उनलाई नेपाल फर्काइदिए। नेपाल आएपछि उनले परिवारका लागि भए पनि बिहे गरे। बिहे गरेर फेरि विदेश जानका लागि पासपोर्टसम्म बनाए। तर भाग्यवश उनलाई एकजना बेगम पुन भन्ने मान्छेले रोके र आफैसँग बसाएर ज्यामी काम गर्न लगाइदिए। ती दिनहरू सम्झिँदै बेगम नेपाली भन्छन्, म 2 वर्ष अगाडिसम्म पनि ज्यामी गर्थे। कलाकारिताको लागि उनले यतिसम्म सङ्घर्ष गरेका छन् जुन सायदै कसैले गरेको छैन होला। धेरै पटक कोठा खोज्न जाँदा उनले आफू दलित भएकै कारण कोठा पाएनन्। एकपटक त उनी गाउँको एक महोत्सवमा जाँदा दलित भएकै कारण बास बस्ने ठाउँमा घरका मान्छेहरूको झगडा परेको रहेछ। उनले त्यो कुरा थाहा पाएपछि उनी छुट्टै थारमा गएर सुतेका रहेछन्। उनी भन्छन्, मलाई मेरो जातमाथि गर्व लाग्छ, तर पनि गाउँमा अझै हामी उपल्लो जातिको घरमा बस्न सक्दैनौँ। उनी भन्छन्, चलिआएको चलन हो, मलाई त्यस्तो नराम्रो लाग्दैन, तर कता कता दुःख भने लाग्छ। यतिसम्म सङ्घर्ष गरेर कलाकारितामा टिकेका बेगमले सुरुमा मेरी बासै गर्थे। पछि उनी अर्को सिरियल रिसानी माप पनि आबद्ध भए। रिसानी मापमा खेल्न थालेपछि उनलाई मेरी बासैबाट पनि निकालिदिए। मेरी बासैमा अवसर पाउनु र मेरी बासैबाट नै निकालिनु उनको लागि सबैभन्दा भाग्यको कुरा थियो। मेरी बासैबाट निकालिएपछि बेगमले अब आफ्नै एउटा सिरियल बनाउने सोच गरे र बनाए आफ्नै थेगोमा आधारित गारो छ हो सिरियल। कमेडी श्रृङ्खलामा बनाइएको गारो छ हो अहिले नेपालको कमेडी सिरियलको हिसाबले दोस्रो तेस्रो नम्बरमा पर्छ। एक हप्तामै लाखौँ भ्युज पुग्छ।
उनको सिरियलमा उनी अहिले पनि रिसानी माफ खेल्दैछन्। त्यसैगरी अर्को सिरियल फनफनीमा पनि आबद्ध छन् उनी। अहिले आफू सुतेका काठमाडौँका सडकहरूमा कार हुक्क्याउँछन् उनी। रिसानी माफ फनफनी गारो छ हो र कहिलेकाहीँ आशा खड्काको भुन्टी गरेर महिनाको करिब 1.5-2 लाख पैसा कमाउँछन्। सुन्नमा आए अनुसार उनी अब छिट्टै काठमाडौँमा घर पनि किन्दैछन् रे। बुवा आमालाई खुसीसँग राखेका छन्। सबै नेपालीको प्यारा कमेडियन बनेका छन्। आफूले वर्षौं सुखको सास फेर्न नपाएका बेगमले अहिले लाखौं दर्शक हँसाउँदै हिँडेका छन्। कलाकारितामा आफ्नो छुट्टै पहिचान बनाएका छन्। यो सबै उनको कलाकारिताको लागि गरेको सङ्घर्षको दिन हो। दर्शकबिन बेगम नेपालीको बारेमा धेरै खोज र मेहनतबाट बनाएको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी आउनेछौँ फेरि अर्को भिडियोको साथमा। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्कार।